दोस्रो राजाको पुस्तक 18 अध्यायको 13 देखि 37 पद। अनि राजा हिजकियाहको 14औं वर्षमा अश्शूरका राजा सन्हेरीबले यहूदाका पर्खालले घेरिएका सबै सहरहरूमाथि चढाइ गरे र तिनलाई कब्जा गरे। अनि यहूदाका राजा हिजकियाहले लाकीशमा अश्शूरका राजा कहाँ यसो भनी पठाए, मैले अपराध गरेको छु, मबाट फर्केर जानुहोस्, तपाईँले ममाथि जे लगाउनुहुन्छ त्यो म बेहोर्नेछु। तब अश्शूरका राजाले यहूदाका राजा हिजकियाहमाथि 300 किकर चाँदी र 30 किकर सुन तोकिदिए। अनि हिजकियाहले उनलाई परमप्रभुको भवनमा र राजभवनका भण्डारहरूमा पाइएको सबै चाँदी दिइहाले। त्यसबेला हिजकियाहले परमप्रभुको पवित्र स्थानका ती ढोकाहरूबाट र ती खाँबाहरूबाट जसमा यहूदाका राजा हिजकियाहले सुन मोहरेका थिए त्यो सुन काटे र त्यो अश्शूरका राजालाई दिए। अनि अश्शूरका राजाले लाकीशबाट एउटा ठूलो सेनाको साथमा तर्तान, रबसारिस र रबशाकेलाई यरूशलेमको विरोधमा राजा हिजकियाह कहाँ पठाए। अनि तिनीहरू माथि चढे र यरूशलेममा आइपुगे। अनि जब तिनीहरू माथि चढे र पुगे तब तिनीहरू धोबीको जमिनको मूल बाटोमा भएको माथिल्लो दहको कुलोनिर उभिए। अनि जब तिनीहरूले राजालाई बोलाए तब हिल्कियाहका छोरा एल्याकिम, जो राजघरानाका अधिकारी थिए, सचिव शेबना र आसापका छोरा योआ, जो इतिहास लेखक थिए, तिनीहरू कहाँ निस्केर गए। अनि रबशाकेले उनीहरूलाई भने, अब हिजकियाहलाई यसो भनिदेऊ, अश्शूरका राजाले, ती महान राजाले यसो भन्दै हुनुहुन्छ, यो के को भरोसा हो जसमाथि तिमी भर पर्छौ? मसित लडाईँ गर्ने युक्ति र पराक्रम छ भनी तिमी भन्छौ, तर ती त ओठका शब्दहरू मात्र हुन्। अब कसमाथि भर परेर तिमीले मेरो विरोधमा विद्रोह गर्छौ? अब हेर, तिमी त त्यस भाँचिएको निगालो रूपी लाठीमाथि अर्थात् मिश्रमाथि भर पर्छौ। त्यसमाथि भर परेर जस कसैले टेक्यो भने त्यो उसको हातभित्र पस्नेछ र त्यसलाई छेड्नेछ। मिश्रको राजा फराओ त्यसमाथि भर पर्नेहरू सबैका निम्ति यस्तै हो। तर तिमीहरूले मलाई हामी परमप्रभु आफ्ना परमेश्वरमाथि भर गर्छौँ भन्छौ भने के तिनी उही ईश्वर होइनन् र जसका उच्च स्थानहरू र जसका वेदीहरू हिजकियाहले हटाए अनि यहूदा र यरूशलेमलाई भने, तिमीहरूले यरूशलेममा यस वेदीको सामु दण्डवत गर्नु? यसकारण अब म तिमीलाई बिन्ती गर्छु, मेरा मालिक अश्शूरका राजाको सामु केही धितो राख र म तिमीलाई 2000 घोडा दिनेछु, यदि तिमीले आफ्नो पट्टिबाट तीमाथि घोडचडीहरूलाई चढाउन सक्छौ भने। तब कसरी तिमीले मेरा मालिकका साना भन्दा साना कर्मचारीहरूको एकजना अधिकारीको मुख फर्काउँछौ त, र रथहरू र घोडचडीहरूका निम्ति मिश्रहरूमाथि भर पर्छौ त? अब के म परमप्रभु बिना यो ठाउँ नाश गर्नलाई यसमाथि चढाइ गर्न आएको हुँ र? परमप्रभुले मलाई भन्नुभयो, यस देशमाथि चढाइ गर र यसलाई नाश गर। तब हिल्कियाहका छोरा एल्याकिम, शेबना र योआले रबशाकेलाई भने, म तपाईँलाई बिन्ती गर्छु, आफ्ना दासहरूसित अरामी भाषामा बोलिदिनुहोस्, किनकि हामी त्यो भाषा बुझ्छौँ अनि यी पर्खालमाथि भएका मानिसहरूले सुन्ने गरी यहुदी भाषामा हामीसित कुरा नगरिदिनुहोस्। तर रबशाकेले उनीहरूलाई भने, के मेरा मालिकले मलाई तिम्रो मालिक कहाँ र तिमी कहाँ मात्र यी कुराहरू बोल्न पठाउनु भएको हो र? के पर्खालमाथि बस्ने यी मानिसहरूले तिमीहरूसँगै आफ्नै दिशा खाउन् र आफ्नै पिसाब पिउन् भनेर उहाँले मलाई तिनीहरू कहाँ पठाउनु भएको होइन र? तब रबशाके उभिएर चर्को स्वरले कराए र यहुदी भाषामा यसो भने, अश्शूरका राजा ती महान राजाको कुरा सुन। राजाले यसो भन्नुहुन्छ, हिजकियाहले तिमीहरूलाई धोका दिन नपाउन्, किनकि तिनले तिमीहरूलाई मेरो हातबाट छुटकारा दिन सक्ने छैनन्। अनि परमप्रभुले हामीलाई अवश्य छुटाउनुहुनेछ र यो सहर अश्शूरका राजाको हातमा दिइने छैन भन्दै हिजकियाहले तिमीहरूलाई परमप्रभुमाथि भरोसा पर्न नलगाउन्। हिजकियाहको कुरा नसुन, किनकि अश्शूरका राजा यसो भन्नुहुन्छ, एउटा सौगात लिएर मसित सम्झौता गर र बाहिर म कहाँ आओ। तब तिमीहरू हरेकले आआफ्नो दाखको बोटबाट र हरेकले आआफ्नो नेभाराको रुखबाट खाओ र आआफ्नो इनारको पानी पियो, जबसम्म म आएर तिमीहरूलाई तिमीहरूकै देश जस्तो एउटा देशमा, एउटा अन्न र दाखमद्यको देशमा, एउटा रोटी र दाखबारीहरूको देशमा, एउटा जैतुनको तेल र महको देशमा लैजाँदिन। फलस्वरूप तिमीहरू बाँच्न सक र नमर। अनि जब हिजकियाहले परमप्रभुले हामीलाई छुटाउनुहुनेछ भन्दै तिमीहरूलाई सुर्याउन खोज्लान्, तब तिनको कुरा नसुन।
के जाति जातिका देवताहरूमध्ये कसैले कहीँ आफ्नो देशलाई अश्शूरका राजाको हातबाट छुटाएको छ र? हमात र अर्पादका देवताहरू खोइ कहाँ छन्? सपर्वैम, हेना र इब्बाका देवताहरू खोइ कहाँ छन्? के तिनीहरूले सामरियालाई मेरो हातबाट छुटाए त? यी देश देशका सबै देवताहरूमध्ये कस कसले आफ्नो देशलाई मेरो हातबाट छुटाएका छन् त? र परमप्रभुले पनि यरूशलेमलाई मेरो हातबाट छुटाउन सक्लान्। तब मानिसहरू चुप रहे र उनलाई एक शब्द पनि जवाफ दिएनन्, किनकि उनलाई जवाफ नदिनु भन्ने राजाको आज्ञा थियो। तब हिल्कियाहका छोरा एल्याकीम, जो राजघरानाका अधिकारी थिए, सचिव शेबना र आसापका छोरा योआ, जो इतिहास लेखक थिए, उनीहरू आफ्ना च्यातिएका लुगाहरूसित हिजकियाह कहाँ आए र रबशाकेले भनेका कुराहरू तिनलाई सुनाए। दोस्रो राजाको पुस्तक 19 अध्यायको 1 देखि 37 पद। अनि यस्तो भयो, जब राजा हिजकियाहले यो सुने, तब तिनले आफ्ना वस्त्रहरू च्याते अनि भाङ्राको लुगाले आफूलाई ढाकेर तिनी परमप्रभुको भवनभित्र गए। अनि तिनले राजघरानाका अधिकारी एलियाकिम, सचिव शेबना र पुजारीहरूका बुढा प्रधानहरूलाई भाङ्राको लुगाले ढाकिएको अवस्थामा आमोसका छोरा यशैया भविष्यवक्ता कहाँ पठाए। अनि उनीहरूले उनलाई भने, हिजकियाहले यसो भन्दै हुनुहुन्छ, आजको दिन विपत्ति, हप्की र निन्दाको दिन हो, किनकि छोराछोरीहरू जन्मन लागेका छन् तर जन्माउने शक्ति नै छैन। हुन सक्छ परमप्रभु तिम्रा परमेश्वरले रबशाकेका सबै वचनहरू सुन्नुहुनेछ, जसलाई तिनका मालिक अश्शूरका राजाले जीवित परमेश्वरको निन्दा गर्न पठाएका छन्, र परमप्रभु तिम्रा परमेश्वरले ती वचनहरू सुनेर हप्काउनुहुनेछ। यसकारण यस बाँकी रहेको भागका निम्ति जो बचेको छ प्रार्थना उठाइदेऊ। तब राजा हिजकियाहका कर्मचारीहरू यशैया कहाँ आइपुगे। अनि यशैयाले उनीहरूलाई भने, तिमीहरूका मालिकलाई यसो भनिदेऊ, परमप्रभु यसो भन्नुहुन्छ, जुन वचनहरू तिमीले सुन्यौ, जसद्वारा अश्शूरका राजाका कर्मचारीहरूले मेरो निन्दा गरेका छन्, ती वचनहरूसँग नडराऊ। हेर, म त्यस कहाँ एउटा आत्मा पठाउनेछु र त्यसले एउटा खबर सुन्नेछ र त्यो आफ्नो देशमा फर्कनेछ, अनि म त्यसलाई त्यसकै देशमा तरबारले मार्न लाउनेछु। तब रबशाके फर्के र उनले अश्शूरका राजालाई लिब्नाको विरोधमा लडाईँ गरिरहेका भेट्टाए, किनकि उनले राजा लाकिसबाट हिँडिसके भनेर सुनेका थिए। अनि जब तिनले कुशका राजा तिर्हाकाको विषयमा, हेर्नुहोस्, उनी तपाईसँग लडाईँ गर्नलाई निस्केर आएका छन् भनी सुने, तब तिनले यसो भन्दै हिजकियाह कहाँ फेरि दूतहरू पठाए, तिमीहरूले यहूदाका राजा हिजकियाहलाई यसो भन्नु, तिम्रा परमेश्वरले जसमाथि तिमी भरोसा राख्छौ, यरूशलेम अश्शूरका राजाको हातमा दिइने छैन भन्दै तिमीलाई धोका नदिउन्। हेर, अश्शूरका राजाहरूले सबै देशहरूलाई सत्यानाश गरेर तिनीहरूलाई के के गरे सो तिमीले सुनेका छौ। तब के तिमी उम्कनेछौ त? के गोजान, हारान, रेसेप र तेलसारमा बस्ने एदेनका सन्तानहरू जस्तै जातिहरूका देवताहरूले तिनीहरूलाई छुटाए त, जसलाई मेरा पिता पुर्खाहरूले नाश गरे? हमातका राजा, अर्पादका राजा अनि सपर्वैम सहरका, हेनाका र इब्बाका राजा खोइ कहाँ छन्? अनि हिजकियाहले दूतहरूको हातद्वारा एउटा पत्र पाए र त्यो पढे। तब हिजकियाह माथि परमप्रभुको भवनमा गए र परमप्रभुको सामु त्यो पत्र फैलाइदिए। अनि हिजकियाहले परमप्रभुको सामु प्रार्थना गरे र यसो भने, हे परमप्रभु इजरायलका परमेश्वर, जो करूबहरूको बीचमा बस्नुहुन्छ, तपाईँ केवल तपाईँ नै पृथ्वीका सबै राज्यहरूका परमेश्वर हुनुहुन्छ। तपाईँले नै आकाश र पृथ्वी बनाउनुभयो। हे परमप्रभु, आफ्नो कान लगाएर सुन्नुहोस्। हे परमप्रभु, आफ्ना आँखाहरू खोलेर हेर्नुहोस् र सनहेरीबका वचनहरू सुन्नुहोस्, जसले जीवित परमेश्वरको निन्दा गर्न उसलाई पठाएका छन्। साँच्चै नै हे परमप्रभु, अश्शूरका राजाहरूले जाति जातिलाई र तिनीहरूका देशहरूलाई नाश गरे अनि तिनीहरूका देवताहरूलाई आगोभित्र मिल्काइदिए, किनकि तिनीहरू त ईश्वर नै थिएनन्, तर मानिसहरूका हातको काम काठ र ढुङ्गा मात्र थिए। यसैले तिनीहरूले तिनलाई नाश पार्न सके। यसकारण अब हे परमप्रभु हाम्रा परमेश्वर, म तपाईँलाई बिन्ती गर्छु, हामीलाई त्यसको हातबाट बचाउनुहोस् र तपाईँ मात्र परमप्रभु परमेश्वर हुनुहुन्छ भनी पृथ्वीका सबै राज्यहरूले जानुन्। तब आमोसका छोरा यशैयाले हिजकियाह कहाँ यसो भनी पठाए, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीले अश्शूरका राजा सनहेरीबको सम्बन्धमा मलाई जुन प्रार्थना चढायौ, त्यो प्रार्थना मैले सुनेको छु। त्यसको विषयमा परमप्रभुले भन्नुभएको वचन यही हो, सियोनकी छोरी यस कन्याले तँलाई तुच्छ ठानेकी छे र तेरो खिसी गरेर हाँसेकी छे। यरूशलेमकी छोरीले तँमा आफ्नो टाउको हल्लाएकी छे। तैँले कसको अपमान गरेको र निन्दा गरेको छस् अनि कसको विरोधमा तैँले आफ्नो स्वर उचालेको छस् र आफ्ना आँखाहरू माथि उठाएको छस्? इजरायलका पवित्र जनको विरोधमा। आफ्ना दूतहरूद्वारा तैँले प्रभुको निन्दा गरिस् र यसो भनिस्, मेरा प्रशस्त रथहरू लिएर म माथि पहाडहरूको उचाइमा लबानोनको छेउछाउमा आएको छु, अनि म त्यसका अग्ला अग्ला देवदारका रुखहरू र त्यसका उत्तम उत्तम सल्लाका रुखहरू काटेर ढाल्नेछु, अनि त्यसका सिमानाका वासस्थानहरूभित्र र त्यसको घनघोर जङ्गलभित्र म पस्नेछु। मैले कुवा खनेर बिराना पानी पिएको छु र मेरा पाउका पैतालाले घेरा हालिएका ठाउँहरूका सबै नदीहरू सुकाइदिएको छु। के तैँले सुनेको छैनस्? धेरै समय अघि नै मैले यो गरेको हुँ, प्राचीनकालदेखि नै मैले यो ठहराएको हुँ। तैँले नै पर्खालले घेरिएका सहरहरू उजाड पारेर तिनलाई भग्न अवशेषका थुप्राहरू तुल्याइदेलास् भनी अहिले मैले यो हुन आउन दिएको हुँ। यसै कारण तिनीहरूका बासिन्दाहरू शक्तिहीन भए, तिनीहरूले हरेस खाए र लज्जित भए। तिनीहरू मैदानको घाँस जस्तै, हरिया सागपात जस्तै, घरका छानाहरूमा उम्रेको घाँस जस्तै र बढ्नुभन्दा पहिल्यै स्याप्राक्क पारिएको अन्न जस्तै भए। तर तेरो बसाई, तेरो जावत आवत र मेरो विरोधमा गरेको तेरो क्रोध म जान्दछु। मेरो विरोधको तेरो क्रोध र तेरो कोलाहल माथि मेरा कानहरूमा आइपुगेका छन्। यसकारण म तेरो नाकमा मेरो अङ्कुशे र तेरा ओठहरूमा मेरो लगाम लगाउनेछु र जुन बाटो भएर तँ आएको थिइस् त्यही बाटोबाट म तँलाई फर्काइदिनेछु। अनि तिम्रा निम्ति चिन्ह यो हुनेछ, यो साल तिमीहरूले आफै आफ उम्रेको खानेछौ र दोस्रो सालमा यसैबाट पलाएको खानेछौ। अनि तेस्रो सालमा तिमीहरूले बिउ छर, कटनी गर, दाखबारीहरू लगाओ र तिनका फलहरू खाओ। अनि यहूदाको घरानाबाट उम्केर बाँकी रहेको भागले उँधोतिर फेरि जरा हाल्नेछ र उँभोतिर फल फलाउनेछ, किनकि यरूशलेमबाट बचेको भाग र सियोन पर्वतबाट उम्केकाहरू निस्कनेछन्। सेनाहरूका परमप्रभुको जोशले यो गर्नेछ। यसकारण अश्शूरका राजाको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, त्यो यस सहरभित्र आउने छैन, न त यहाँ एउटा काँड नै हान्नेछ, न त यसको सामु ढाल लिएर आउनेछ, न त यसको विरोधमा ढिस्को नै उठाउनेछ। जुन बाटोबाट त्यो आएको थियो त्यही बाटो भएर त्यो फर्कनेछ र यस सहरभित्र आउने छैन, परमप्रभु भन्नुहुन्छ। किनकि म आफ्नै निम्ति र मेरो दास दाउदका निम्ति यो बचाउनलाई यस सहरको रक्षा गर्नेछु। अनि त्यस रात यस्तो भयो, परमप्रभुका दूत निस्केर अश्शूरीहरूको छाउनीमा 1,85,000 मानिसहरूलाई घात गरे। अनि तिनीहरू बिहान सबेरै उठ्दाखेरि हेर, ती सबै मरेका लासहरू रहेछन्। तब अश्शूरका राजा सन्हेरीब त्यहाँबाट हिँडे र गएर फर्के अनि निनवेमा बसे। अनि यस्तो भयो, तिनले आफ्नो देवता निस्रोकको मन्दिरमा दण्डवत गरिरहेको बेलामा तिनका छोराहरू अद्रम्मेलेक र सरेसेरले तिनलाई तरबारले प्रहार गरे। अनि तिनीहरू उम्केर अरारात देशमा गए अनि तिनको सट्टामा तिनका छोरा एसरहद्दोनले राज्य गरे। प्रेरितको पुस्तक 21 अध्यायको 1 देखि 17 पद। अनि यस्तो भयो, तिनीहरूबाट छुट्टिएपछि हामीले जहाजको यात्रा सुरु गर्यौं र हामी सिधै कोसमा आयौं अनि अर्को दिन रोडसमा र त्यहाँबाट पटारामा अनि फोनिसिया जाने एउटा जहाज भेटाएर हामी त्यसमा चढ्यौं र हिँड्यौं। अनि जब साइप्रस देखा पर्यो तब त्यसलाई देब्रे हातपट्टि पारेर हामीले सिरियातिर यात्रा गर्यौं र टायरमा हामी उत्रियौं, किनकि त्यहाँ त्यस जहाजले माल उतार्नु परेको थियो। अनि चेलाहरूलाई भेट्टाएर हामी त्यहाँ 7 दिनसम्म बस्यौं। आत्माद्वारा उनीहरूले पावललाई माथि यरूशलेममा नजानुहोस् भनी भने। अनि ती दिनहरू पूरा गरेपछि हामी निस्केर आफ्नो बाटो लाग्यौं। अनि उनीहरू सबैजना आफ्ना पत्नी र छोराछोरीहरूसित हामीलाई माथि सहरदेखि बाहिर नहोउन्जेल बाटोमा पुर्याउन आए। अनि हामीहरूले किनारमा घुँडा टेकेर प्रार्थना गर्यौं। अनि एक अर्काबाट बिदा लिएपछि हामी जहाजमा चढ्यौं र उनीहरू घर फर्के। अनि टायरबाटको यात्रा पूरा गरेपछि हामी प्टोलेमाइसमा आइपुग्यौं र भाइहरूलाई सलाम गरेर उनीहरूसित एक दिन बस्यौं। अनि भोलिपल्ट हामी पावलको साथमा रहनेहरू हिँड्यौं र सिजरियामा आइपुग्यौं अनि सुसमाचार प्रचारक फिलिपको घरमा पस्यौं, जो चाहिँ ती 7 जनामा एक थिए र हामी तिनीसितै बस्यौं। अनि तिनका 4 जना कन्या छोरीहरू थिए जसले भविष्यवाणी गर्दथे।
अनि धेरै दिनसम्म त्यहाँ रहँदा अगाबस नामका कुनै एकजना भविष्यवक्ता यहुदियाबाट तल आए अनि हामी कहाँ आएर तिनले पावलको पेटी लिए र आफ्नै हात र पाउहरू बाँधेर भने, पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पेटी जसको हो त्यस मानिसलाई यहुदीहरूले यरूशलेममा यसरी नै बाँध्नेछन् र अन्य जातिहरूका हातमा सुम्पिदिनेछन्। अनि जब हामीले यी कुराहरू सुन्यौँ तब हामीले र त्यस ठाउँमा भएकाहरूले उनलाई माथि यरूशलेम नजानुहोस् भनी बिन्ती गर्यौँ। तर पावलले जवाफ दिए, रोइ रोइकन र मेरो हृदय तोडिकन तपाईँहरूले के गर्दै हुनुहुन्छ? किनकि प्रभु येशूको नामका निम्ति म त बाँधिन मात्र होइन, तर यरूशलेममा मर्न पनि तयार छु। अनि जब उनले हाम्रो कुरा मानेनन् तब प्रभुकै इच्छा पूरा होस् भन्दै हामी चुप रह्यौँ। अनि ती दिनहरूपछि सामानहरू तयार गरेर हामी उँभो यरूशलेमतिर हिँड्यौँ। सिजरियाका केही चेलाहरू पनि हामीसँग गए र तिनीहरूले एकजना पुरानो चेला साइप्रसका मनासोनलाई आफ्नो साथमा ल्याए। तिनीसँग नै हामी पाहुना भइरहनु परेको थियो। अनि हामी यरूशलेम आइपुग्दा भाइहरूले हामीलाई आनन्दसित स्वागत गरे। भजनसंग्रहको पुस्तक 149 अध्यायको 1-9 पद। तिमीहरूले याहको स्तुति गर, परमप्रभुका निम्ति एउटा नयाँ गीत गाओ र पवित्र जनहरूको सभामा उहाँको स्तुति गाओ। इजरायलले आफ्ना सृष्टिकर्तामा रमाहट गरोस्, सियोनका सन्तानहरू आफ्नो राजामा आनन्दित होउन्। नाचमा तिनीहरूले उहाँको नामको स्तुति गरून्, खैँजडी र वीणा बजाएर तिनीहरूले उहाँको स्तुति गाउन्। किनभने परमप्रभुले आफ्नो निज प्रजामा आनन्द लिनुहुन्छ, उहाँले नम्रहरूलाई उद्धारको श्रृङ्गारले सिँगार्नुहुन्छ। पवित्र जनहरू महिमामा आनन्दित होउन्, उनीहरू आफ्ना ओछ्यानहरूमा उच्च स्वरले गाउन्। परमेश्वरका उच्च प्रशंसाहरू उनीहरूको मुखमा होउन् र उनीहरूको हातमा दुई धारे तरवार होस्, अन्य जातिहरूलाई बदला लिनका निम्ति र जाति जातिका मानिसहरूलाई सजाय दिनका निम्ति, तिनीहरूका राजाहरूलाई साङ्लाहरूले र तिनीहरूका भारदारहरूलाई फलामका नेलहरूले बाँध्नका निम्ति, तिनीहरूलाई लेखिएको न्यायदण्ड दिनका निम्ति उहाँका सबै पवित्र जनहरूले यही आदर पाउँछन्। तिमीहरूले याहको स्तुति गर। हितोपदेशको पुस्तक 18 अध्यायको 8 पद। कुरा बोकुवाका वचनहरू स्वादिष्ट खानेकुरा जस्तै हुन्छन् र ती पेटका भित्री भागहरूसम्म जान्छन्।